तपाईलाई के के हुन्छ भन्नुस् त दाइ?
ज्वरो आउँछ, आँखा गेडी र टाउकाको पछिल्लो भाग धेरै दुख्छ, हाड जोर्नी र मासु पनि दुख्छ अनि शरीर पनि कटकटी खान्छ।
तपाईको कुरा सुन्दा त तपाईलाई डेङ्गु रोग भयो जस्तो।
डेङ्गुको लक्षण चाहिँ नि के के हुन्?
डेङ्गु रोगका लक्षणहरू ज्वरो आउनु, आँखाको गेडी र टाउको पछिल्लो भाग धेरै दुख्नु, रक्तस्राव बढ्नु, हाड जोड्ने र मांसपेशीहरू दुख्नु, शरीरभरि बिमिरा र निलडामहरू देखा पर्नु, नाक, गिजा र मुखबाट रगत बग्नु, वाक वाक लाग्नु, बान्ता हुनु, पेट दुख्नु र रिङ्गटा लागेर ढल्नु जस्ता लक्षणहरू हुन् दाइ।
ए।
ल सुन्नुहोस् दाइ, डेङ्गु रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो रोगबाट बच्ने सबैभन्दा राम्रो उपाय लामखुट्टेको टोकाइबाट नै बच्नु हो। यसका लागि घर वरपर पानी जम्ने खाल्डाहरू पुर्नुपर्छ। बर्सातको समयमा पानी जम्न सक्ने भाँडाहरूमा पानी जम्न दिनु हुँदैन। त्यसका साथै एसी, कुलर, फ्रिज जस्ता कुराहरूमा पनि पानी जम्न दिनु भएन। डेङ्गु ज्वरोको शङ्का लागेमा तत्काल स्वास्थ्य संस्थामा गई जचाउनु पर्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।